हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। फेरि पनि स्वागत छ मेरो यो सानो भ्लगमा। र आज चाहिँ हामी बुद्ध जयन्ती है, त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना साथीहरू मिलेर चाहिँ यहाँ पछाडि अब देख्दैछ है, हामी साथीहरू मिलेर चाहिँ हामी अब गुम्बा जाँदै गरेको है। यहाँबाट चाहिँ झन्डै आधी घन्टा जस्तो लाग्छ, हामी अल्जुनेट भन्ने जग्गामा जाँदै गरेको है। यहाँ चाहिँ मेरो साथीहरू छ सबै भाइहरू। ओके, अहिले चाहिँ हामी अहिले ल्यान्टोर एमआरटी स्टेसनमा छु है। यहाँबाट चाहिँ हामी अल्जुनेट भन्ने जग्गामा जाँदैछौँ। यहाँ देख्नुहुँदैछ है मेरो साथीहरू।
टाउको देखाऊ केटा हो।
ल ल ल भनेर अब हामी त्यही हो, परदेशी जीवन है। हुन त मेरो यो डेली भ्लग हो, तर म डेली चाहिँ पनि बनाउन सक्दिनँ, किनभने अब यहाँ काम गर्नुपर्छ होइन। यसै यही हो, अब पब्लिक होलिडे सन्डेतिर यसो छुट्टी मिलेको बेलामा मात्रै निस्केर बनाउँछु भ्लगहरू है। त्यसको लागि चाहिँ अलिक ढिलो अपलोड हुन्छ, ढिलो त के अब कम्ती मात्रामा भिडियो। हामी कहाँ पछि न्युटन ए ल्यान्टोर, अहिले चाहिँ हामी यहाँ छु है। यहाँबाट चाहिँ सिधै यहाँ गएर यहाँबाट चेन्ज गरेर चाहिँ सर्ट यहाँ आएर पाया लेबरमा चाहिँ चेन्ज गरेर यहाँ जाँदैछौँ हामी चाहिँ अल्जुनेट भन्ने जग्गामा। यो चाहिँ हो तपाईँको सिङ्गापुरको एमआरटी लाइनको चाहिँ म्याप हो। यहाँ चाहिँ यस्तो खालको छ। फर्स्टमा हामी सिङ्गापुरमा आउँदाखेरि चाहिँ खालि दुईवटा लाइन मात्रै थियो, एउटा यो ग्रिन लाइन थियो है, अनि अर्को पर्पल लाइन थियो, ए तिनवटा सरी, अन्त एउटा यो रेड लाइन। अहिले चाहिँ तपाईँको यति साह्रो भएको छ कि आम्मामा।
Bright Hill.
ओके, अब चाहिँ हामी यहाँ झर्छ है, यो स्टेसनमा झर्ने हो। त्यहाँबाट चाहिँ चेन्ज गरेर चाहिँ सर्कल लाइन पक्रेर जानुपर्छ। अहिले हामी क्यालडेकट भन्नेमा आइपुग्यो हो। यहाँबाट चाहिँ हामी डाउन टाउन लाइन भन्ने, ए सरी सर्कल लाइन जानुपर्छ। चाहिँ यस्तै हो यहाँको मेरो भ्लग चाहिँ है। अब अरू जग्गातिर जानु पाउँदिनँ, पाउनु त पाउँछु, अब टाइम हुँदैन, प्लस साथीहरूको अब छुट्टी यसरी मिल्दैन। भाइ भाइ यता फर्किनु अरे, पछाडि एउटा तस्बिर पनि हान्दैछ नि त। ल त्यही हो, अब अरू बेला अब एक्लै हुन्छु होइन, अन्त बाहिरतिर निस्किन अलिक अल्छी लाग्छ, त्यसले गर्दाखेरि चाहिँ म त्यस्तो खासै भ्लगहरू बनाउँदिनँ हो। अब अहिले चाहिँ हामी सबै ठिकै छुट्टी पनि मिलेको छ सबैजनाको, एक केटाहरू अरू प्रोजेक्टको साथीहरू पनि, त्यसले गर्दाखेरि चाहिँ अन्त हामी बुद्ध जयन्ती हो भनेर चाहिँ बुद्ध जयन्ती गर्नु गुम्बा जाँदै गरेको सबैजना मिलेर। अरू कुरा त्यस्तै हो यहाँको है। यहाँको ट्रान्सपोर्टेसन सिस्टम चाहिँ यस्तो राम्रो मिलाइदिएको छ कि अब हेर यहाँभित्र सबै हामी अहिले जति पनि हिँड्छ सबै अन्डरग्राउन्ड हो, एमआरटी अन्डरग्राउन्ड आइपुग्ने समय होइन। हामी भित्रभित्र अन्डरग्राउन्डबाटै गएर अर्को एमआरटी लाइन पक्रिनुपर्छ, त्यो पनि अन्डरग्राउन्ड नै छ म्याक्सिमम् चाहिँ। सिङ्गापुरमा जति पनि यो एमआरटी लाइनहरू छ नि त्यो चाहिँ म्याक्सिमम् अन्डरग्राउन्ड छ, एकदम कम्ती मात्रामा मात्रै हो बाहिर चाहिँ। त्यो जति पनि पुरानो पुरानो एमआरटी लाइनहरू थियो तिनीहरू मात्रै बाहिर हो, बाँकी सबै नयाँ जति नयाँ खोलेको छ त्यो चाहिँ सबै अन्डरग्राउन्ड सिस्टममा छ। यहाँबाट आएँ होइन निस्केर सट्ट आएँ यहाँ तल, फेरि अर्को एमआरटी लाइन हो, सर्कल लाइन भन्छ है। यो पनि सबै अन्डरग्राउन्ड हो। यो प्लेटफर्महरू जति सबै देख्दैछ नि सबै अन्डरग्राउन्ड हो। अब यहाँदेखि माथि चाहिँ कतिवटा चाहिँ अब पब्लिक रेसिडेन्सियलहरू छ होइन, कतिवटा चाहिँ अब सपिङ मलहरू छ, कतिवटा एमआरटीको लाइन माथि टपमा चाहिँ मुनि चाहिँ अन्डरग्राउन्डमा चाहिँ यो खालके एमआरटी लाइनहरू कनेक्टेड गरिदिएको छ। त्यसको लागि ट्रान्सपोर्टेसनको लागि चाहिँ यहाँनिर चाहिँ त्यस्तो खासै सुर्ताउनु पर्दैन, एभाइलेबल हुन्छ। रोड जान्छु भन्यो भने नि बसहरू जति पनि पाउँछ होइन। त अब अलिक छिटो गर्नु जान्छु भन्यो भने चाहिँ यो एमआरटी लाइन। अनि अब पब्लिक बस लियो भने चाहिँ अब बाहिरबाटै हुन्छ होइन चाहिँ तिनीहरू, तर अब कतिवटा घरहरू जानको लागि चाहिँ पब्लिक बस लिनु सजिलो हुन्छ।
भित्र ल बसौँ है। यहाँ चाहिँ यस्तो छ नि त एमआरटीको लाइन चाहिँ। अघिकोमा त लाइट नबालेर होला नि त क्या, त्यस्तो खास अहिले चाहिँ हामी सर्कल लाइनको पाया लेबर भन्ने जग्गामै आएको छु है। तर अब यहाँ माथिबाट चाहिँ हामी ग्रिन लाइन भनेको है, त्यो चाहिँ छ तपाईँको माथि। यो चाहिँ अब अन्डरग्राउन्ड भयो। अब त्यो एमआरटी लाइन चाहिँ हामीले माथि जानुपर्छ है। यो इस्ट वेस्ट पो रहेछ, सरी मैले नर्थ इस्ट भने है। इस्ट वेस्ट लाइन पक्रेर चाहिँ जानुपर्छ यहाँबाट चाहिँ हामी। अब यहाँबाट चाहिँ हामी एक स्टेप ब्याक हिँड्नुपर्छ। जुन चाहिँ जग्गामा चाहिँ अहिले हामी जाँदैछौँ है, त्यो जग्गा पुग्नको लागि चाहिँ फाइनली हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है। अब यहाँबाट चाहिँ तल झर्ने हो, त्यहाँनिर चाहिँ पूजा गर्ने बनाएको रहेछ होइन। अरू जग्गा त म अलरेडी गइसकेको छु, अरू गुम्बाहरू त यहाँको होइन, यहाँको चाहिँ आएको थिइनँ। त्यसको लागि चाहिँ हामी आज 10-11 जना साथीहरूसँग चाहिँ हामी आएको छौँ तपाईँको अल्जुनेट भन्ने जग्गामा। ल अहिले चाहिँ हामी सबैजना बुद्धलाई पूजा गर्न आएको छु है। के माग्ने हो केटा भनी मागिहाल। हुन त बुद्ध भगवान् एक्लै हो, हामी पनि सिङ्गलै छौँ। अब बुद्ध भगवान् नि सिङ्गलै छ छनु चाहिँ आज हामी पनि, तर अब बुढी उता छ है, हामी बुढाहरू मात्रै यता छौँ, त्यही भएर सिङ्गलै हो यहाँ चाहिँ। त्यसको लागि चाहिँ आज हामी बुद्धको पनि पूजा गर्न आएको, किनभने बुद्ध भगवान् पनि बिहा अनम्यारिड हो है। ए होइन सरी म्यारिड हो त है ऊ त, सरी म्यारिड हो पनि, तर ऊ लास्टमा चाहिँ सिङ्गलै बसेको थियो। त्यस्तै त्यही भएर चाहिँ हामी नि आज जति पनि केटाहरू छौँ है सिङ्गल सिङ्गल सबै त्यो बुद्ध भगवान्लाई पूजा गर्न आएको, सिङ्गलको लागि वरदान माग्न आएको, वरदान।
然后我们有一系列的教育活动。这一年呢，我们的老师他所开办的课程呢，包括入中路善显音义书。
ओ मने पनि मने पत्नी हुँ।
这入中路善显音义书呢，是宗喀巴大师呢的一个著作。这个著作是讲 述月称菩萨所 写的 那个入中论，而入中论呢，又是 龙 树菩萨的中观的一个解说，所以学习这个呢是非常 实用。
कता हो जानुपर्ने फर्स्ट? ल लिएर जाउँ है, लिएर जाउँ है। सबैजना आयो यता, यता आउँ है, हाम्रो group नछोडियौँ है।
那任何同学有兴趣的话呢，可以关了我们的网站或者我们的 WhatsApp 来吸取消息。
यहाँनिर चाहिँ पूजाहरू गरेर उयो चढाउने जग्गा पनि रहेछ है।
And if you're also wondering what other program is happening here for the center that's coming up very soon, so maybe you'd like to save the dates of these programs.
यहाँनिर चाहिँ बुद्धको उयो पनि राखिदिएको रहेछ, statue है।
So coming very soon in early June, we have the oral transmission of the Lamrim Chenmo.
A sorry, ल सुरु गरे केटाहरूले पूजा
This is a text on the great treatise of the stages of the path to enlightenment. So this oral transmission will be conferred by our resident teacher, Khen Rinpoche Geshe Chönyid. He'll be personally translating this Dawa celebration. So in the Tibetan calendar, so the Vesak Day in the Tibetan calendar actually falls on the 11th of June, commemorating the Buddha's birth, enlightenment, and parinirvana. So it said that on this day, 11th of June, all karmic actions are multiplied by 100 million times. So everything you do will be multiplied 100 million times, all good deeds and also bad deeds. So everybody is encouraged at the center on 11th of June, he will be reciting the Great Liberation Sutra at 1:30 p.m.
जाउँ जाउँ।
And evening at 7 p.m., the chanting will be over 1,000 times. So please remember to join us on 11th of June. This will be 6 July. So we really have a series of programs that it's difficult for me to describe to everybody right now. So if you'd like to stay in touch with us, just follow our Facebook, Amitabha Buddhist Center. We do have Instagram as well. To join our WhatsApp and email channels as well, so that you can stay abreast of the latest information.
所以除此之外呢，在今年6月29号呢，我们就是会承办一个
We have, you can head over to the cashier. The sponsor will be You can lend us the most support, really the support.
साथीहरूले चाहिँ अब यहाँ पानी चढाइसकेको हुन्छ, यहाँ पानी चढाउँदैछ है।
So a key highlight and key attraction of our Vesak celebration this year is a 20-foot Maitreya Buddha statue, which you can see opposite the main Vesak tentage.
अब साथीहरूले चाहिँ यहाँ चढाउँदैछ यहाँ पनि अर्को साथीले। अब यहाँ बाँकी तिन चारजना साथीहरू चाहिँ यहाँ छ।
It's a very, very beautiful kind of gold leaf. So this is the main highlight of this year's. If you have come to our Vesak celebration in the past, you may remember the giant Amitabha Thangka statue. The last time we had this Maitreya Buddha statue in our Vesak celebration was in 2013.
यो चाहिँ रहेछ gold लाफिङ the Buddha,
2013, so it has been a lot of years ago.
बुद्धको नाम चाहिँ।
Very happy to 所以，今天因为是我的最后一天卫塞节庆。
Mic testing 1 2, mic testing 1 2 3. Mic testing 1 testing. Mic testing 1 2, mic testing 1 2. The day for this segment, the next blessings will be later on.
त्यहाँ चाहिँ हामीले यहाँ बुद्धहरूलाई पानी अफर गरिसक्यौँ है।
ABC volunteers, please join the queue for the blessing.
अब चाहिँ हामी यहाँभित्र जान लागेका छौँ।
阿弥陀 佛的义工 们，如果你们要上来那 个接受加持。
ल जाउँ है। यहाँ आएर चाहिँ यसरी क्यान्डलहरू किन्न पाउँछ है। किनेर चाहिँ भित्र पूजा गर्नुपर्छ। यो चाहिँ हो तपाईँको $2 एउटा क्यान्डलको।
所以我们佛教中心的合唱团现 在呢要开始他们的演奏了。
कति छ मलाई पनि देऊ त।
合唱团的名字叫喜悦，喜悦合唱团。
मैले चाहिँ पैसा क्यास दिएर आएको थिएँ है, अन्त हराइ पठाएको छु, त्यसले गर्दा यहाँ साथीलाई बर मागेर उयो गर्दैछु। अहिले म उहाँलाई ट्रान्सफर गरिदिन्छु। ए होइन, हुन्छ भइहाल्छ, हुन्छ। ओके, मैले चाहिँ यो क्यान्डल किनेको छु है। मैले चाहिँ यो क्यान्डल किनेको छु $2 दिएर।
A very good afternoon to everyone here. Once again this year to offer songs and music during this ABC 25.
बालेर चाहिँ यहाँ राख्छ है। यो ठुलो ठुलो क्यान्डल चाहिँ फ्यामिली प्याक रहेछ होइन।
Of hit songs, so sit back and immerse yourself in the music while enjoying your lunch.
candle बालेको छु मैले चाहिँ है।
大家下午好，祝大家卫塞节快乐！我们是阿弥陀佛佛教中心的喜悦小组母迪达，很开心今天又能够再一次参与与大家庆祝今年的卫塞节庆典活动。母迪达是梵语，它的意思是喜悦。
अहिले चाहिँ हामीले पूजाहरू चाहिँ गरिसक्यौँ है। अब यहाँबाट चाहिँ हामी खाना खान जाँदै गरेको है सबैजना। अनि खानासाना खाएर चाहिँ ब्याक टु रुम हो, रुम जाने है। किनभने अब बल्ल बल्ल छुट्टी पाउँदै हो, यसरी अब अलिअलि घुम्यो, रुममा पनि गएर रेस्ट गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ हल्का अब चाहिँ यसो बुद्ध जयन्ती पनि हो, रिफ्रेस हुने भनेर यसो पूजा गर्दै रिफ्रेस हुन निस्केको हामी चाहिँ। यो चाहिँ यहाँको एमआरटी स्टेसन है, त्यसको बाहिर यहाँ फिल्डमा चाहिँ बनाइदिएको छ अझै पूजा गर्नुको लागि। किन गुम्बामा अब कतिवटा गुम्बामा चाहिँ भिड हुन्छ नि त, त्यसको लागि चाहिँ कतिजनाले यसरी अब सानो सानो गुम्बाहरू हुनेहरूले चाहिँ यसरी बाहिर फिल्डमा उयो गरिदिन्छ। अहिले चाहिँ हामी यहाँ आएको छौँ है खाना खान। के भेज मात्रै हो र? होइन नि, यो नन भेज हो नि।
ल हेभी अर्डर हुँदैछ यहाँ चाहिँ अब, हेभी अर्डर होइन, खास मान्छे चाहिँ यहाँ हो, अर्डर भइरहेछ, हेभी भइरहेछ। यहाँ चाहिँ सबैले गुरु भन्छ होइन, गुरुको अगाडि चाहिँ मेनु छ।
How many people?
को बिरयानी हो? आनन्द बिरयानी हो। एकदम सधैँ तिमी कन्फर्म होइन बिरयानी?
पाउँदैन नि त। पाया सुप है त, पाया सुप, मटन सुप, पाया सुप।
तिमी बिरयानी होइन?
म चिकन बिरयानी।
Mutton biryani
Mutton biryani
one chapati set, chapati three chapati.
No, add one more piece. So three piece.
विजय के खाने? बिरयानी हो?
विजयलाई चिकन बिरयानी भाइ,
बिरयानी खाने?
बिरयानी।
अहिले चाहिँ हामी यहाँ इन्डियन रेस्टुरेन्टमा आएको थियौँ है। यहाँ चाहिँ भेराइटिजहरू चाहिँ कतिवटा राखिदिएको रहेछ होइन। यो चाहिँ माछा है, मटनहरू, भेजहरू छ होइन, चिकनहरू है। यो चाहिँ हो चिकन तन्दुरी, मेरिनेट गरेर है, रेडी गरेर राखेको। चाहिँ अब वाइट राइस आइपुगेको छैन। यो चाहिँ नान सेट है, यो चिकन बिरयानी, यो चाहिँ चिकन करी चपाती है।
रोटी चपाती
छ यो चाहिँ मेरो ल उठाउ त है।
एकै गाँस मात्रै रहेछ, अब यस्तै छ।
यो चाहिँ मटन बिरयानी, सुप राइस। यहाँ चाहिँ अहिले हाम्रो स्याम्प्रस साथी पनि भेट भएको छ एकछिन है। अहिले चाहिँ हामी यहाँ पूजा सकेर चाहिँ अब फेरि रिटर्न ब्याक हुँदैछौँ है। के के एमआरटी आइहालेको रहेछ हो, एमआरटीमा अब चढ्दै गरेको हामी चाहिँ। ओके, अहिले चाहिँ हामी सबैजना है अब आइपुगिसक्यौँ यहाँ ल्यान्टर हो, अब चाहिँ फर्किसकेको है। र मेरो यो आजको भ्लग चाहिँ म यहीँ क्लोज गर्न गइरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, मन परे पनि मन नपरे नि लाइक गरिदिनु होला, अनि कमेन्ट्समा कमेन्ट गरिदिनु होला। मन परेछ भने चाहिँ सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यो मेरो भ्लगको अन्तिम गर्न गइ चाहन्छु है। ल फेरि पनि भेट्नेछु, नयाँ अनि नौलो भ्लग लिएर आउनेछु है। तबसम्मको लागि चाहिँ Bye bye and take care.